पुनश्च सहप्राप्त डाक्टर बाबुराम रामबाबु खड्काज्यू महानुभाव, आर्य सभ्यताप्रति वैदिक सनातन धर्मस्य स्तम्भहरू अस्मिन् पावनी कार्यक्रमे विशिष्ट आतिथ्य रूपेण अभ्यागतः समुपस्थित वैद्यराज टङ्कबारकोटीज्यू तथा रामबाबु खड्काज्यू द्वय महानुभावमा हामीलाई वैद्यराज भेटिनु भएको छ। वैद्यराज भेट डाक्टर साहबहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। एकचोटि फेरि पनि हामी करतल जोडी सम्मान गर्ने, आसन ग्रहण गराउने काम अवश्यमेव हुनेछ। शास्त्रले चाहिँ 2.5 महिनाभन्दा अगाडि नबढेको गर्भलाई छोरो बनाउने र छोरी बनाउने शल्यक्रिया बिना औजार सम्पादन गर्न सक्छ। त्यस कारणले गर्दा यो अप्ठ्यारो प्रसङ्ग मैले बोल्न आँटेँ, डाक्टर साहबहरूले पनि पत्याइदिनु हुनेछ, मेरो बिन्ती छ। किनभने हजुरहरू पनि आजको वैज्ञानिक हो, तर त्यो बेलाका हाम्रा पूर्वज वैज्ञानिकहरू यति महान हुनुहुँदो रहेछ कि कुनै पनि एउटी आमाको गर्भमा अवस्थित 2.5 महिनाको गर्भस्थ बालकलाई छोरो बनाउने या छोरी बनाउने शल्यक्रिया बिना शल्यक्रिया अपरेसन बिना अपरेसन सम्पन्न गर्न सक्नुहुँदो रहेछ। जय होस् डाक्टर राम साहबहरूसँग खुसी लागेको छ। हजुरहरूले रोगीहरूलाई सेवा दिने अवसरमा पनि अलिकति भए पनि भगवानको चरणमा नमन गरौँ, वन्दन गरौँ। किनभने हजुरका हातमा हजुरले गरेको उपचारलाई सिद्धि दिनका निमित्त धन्वन्तरी भगवान आएर बसिदिनु भएन भने हजुरको हात सिद्ध हुन सक्दैन। धन्वन्तरी भगवानको अवतारको वर्णन हामीले हिजो गऱ्यौँ। ढिलै भए पनि हजुरहरूको पावन उपस्थितिसँग हामी कृतार्थ भएका छौँ, धन्य भएका छौँ, मनभरि भएका छौँ। अब अलिकति प्रसङ्ग हजुरहरूले श्रवण गरिबक्सनेछ र आफ्नो कार्य व्यस्तता अनुसार कार्यक्रम बनाइबक्सनेछ। यो अलि अप्ठ्यारो कुरा परेको बेलामा मैले हजुरहरूलाई पनि उपस्थितिमा पाएको कारणले गर्दा अलिकति बुझाउँदै अगाडि बढ्ने चेष्टा गरेँ। हाम्रो यो पूर्वीय दर्शन यति विचित्र रहेछ, विश्वको सबैभन्दा ठुलो पुस्तकमा जुन चिज छैन त्यो चिज खोज्नु पर्यो भने हाम्रो सानो यो भागवतमा आएर खोज्यो भने भेटिहालिन्छ, भेटिहालिन्छ। यहाँसम्म कि गर्भको 2.5 महिनाको बालकलाई छोरो बनाउने कि छोरी बनाउने सम्म चिज यहाँ रहेछ। भनेपछि त रहेछ नि त चिज त, होइन त? कृष्ण कन्हैया लालको, धन्वन्तरी अवतार डाक्टर साहबहरूको। भगवानले योग मायालाई भनिदिनु भयो, योग माया, देवकीको गर्भमा मेरो अंश बसेको छ, त्यो अंशलाई लगेर तिमी रोहिणीको गर्भमा राखिदियो। खाली भएको देवकीको गर्भमा म गएर प्रवेश गर्नेछु। उतापट्टि देवकीबाट बलदेवजी आउनुहुनेछ, रोहिणीबाट बलदेवजी आउनुहुनेछ, अनि देवकीबाट म आउनेछु। तिमी चाहिँ गोकुलमा गएर यशोदा महारानीको गर्भमा प्रवेश गर, त्यहाँबाट तिमी कन्या रत्न बनेर अवतार धारण गर, ग्रहण गर। भगवानले हराउनु भयो। अथहमंशभागेन देवक्यां पुत्रतां शुभे प्राप्स्यामि त्वं यशोदायां नन्दपत्न्यां भविष्यसि। हे कल्याणी, अब म समस्त शक्तिहरू सहित देवकीको पुत्र बन्नेछु र तिमी नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट जन्म लिनु। श्री भगवानको आज्ञालाई शिरोधार्य गरेर योग मायाले देवकीको गर्भ रोहिणीमा सारिदिनु भयो। यो पो हो त चिकित्सकीय पद्धति त हो कि एउटाको गर्भ अर्कोको गर्भमा लगेर सारिदिन सक्नु सानोतिनो काम हो त? फेरि कस्तो संजोग परेको, डाक्टर साहबहरू पनि यही बेला आउनु परेको। कृष्ण कन्हैया लालको। यसरी रोहिणीको गर्भमा स्थित गरिदिने योग मायाले। अथ वृजे पञ्चदिने सुभद्रे स्वातौ च षष्ठायां च सिते च बुधे च उच्चैर्ग्रह पञ्चवीरावृते च लग्न तुलाखे दिन मध्य देशे। गर्ग संहिता। यता योग मायाद्वारा रोहिणीमा गर्भस्थापन भएको थियो। योग मायाबाट रोहिणीमा गर्भस्थापन भएको 5 दिन बितेको थियो।
5 दिन पछाडि भाद्र महिना शुक्ल पक्ष षष्ठी स्वाति नक्षत्र तुला लग्नमा 5वटा ग्रहहरू उच्च भए। तुला लग्न पर्यो, 5वटा ग्रहहरू उच्च भए। भाद्रपदको दुई पहरको गर्मी गर कारागारमा वसुदेव देवकीका शिरबाट मोतीका दाना जस्ता पसिनाहरू झर्न थाले। दुवै पति पत्नी हतकडी नेलकडी लागेको छ। कंसको कारागारमा बन्दी बनेर बसेका वसुदेव र देवकी भगवानका चरणारविन्दका अनन्य भक्त हुनुहुन्छ। पसिनाका थोपाहरू जस्तै मोती बनेर झरे। त्यही बासन्ती आज वर्षा ऋतुमा पनि वसन्त ऋतुको आभास भयो। वर्षा ऋतु थियो परन्तु वसन्त ऋतुको हावा आएर वसुदेव देवकीका शिरलाई चुम्न थाल्यो। मानौ उनलाई सुख शान्तिको सन्देश, सुख शान्तिको सन्देश दिइरहेको छ। अब वसुदेव र देवकीको जीवनमा दुःख छैन, त्यस्तो सन्देश दिइरहेको छ। यतापट्टि नन्द भवनमा उद्भासित हुँदै हुँदै बलरामजी प्रकट हुनुभयो नन्द बाबाका घरमा। प्रेमसँग भन्नुहुनेछ बलदेवजी महाराजको। यो मर्म देवकीलाई पनि अनुभव भएन, किन्तु गर्भरहित भए र अत्यन्त दुखी बनेकी थिइन् बरु देवकीजी। भएको गर्भ अघिसम्म अलिक गरौँ जस्तो लागेको जिउ पनि हल्का भयो, किनभने त्यहाँ रहेको जुन उनको गर्भको स्वरूप थियो त्यो स्वरूप हरायो, हल्का भयो जस्तो लागेको थियो, दुःख मानिरहेकी थिए। एक त छ छवटा बालकहरूलाई दुष्ट कंसले मारेको थियो, सातौं नष्ट भयो, गर्भस्राव भयो। देवकीका दुःखको पारावारा रहेन, यति धेरै दुखी हुनु पर्यो, गहभरि आँसु गरेर देवकी माता रोइन्। हुन त देवकीको जीवन सधैँभरि आँसुमा नै परिरह्यो। एउटी आमा छ छवटासम्म सन्तान जन्माइसकिन्, तर काख रित्तो छ। सातौं गर्भ पनि बनेको थियो, तर त्यो पनि रित्तो भयो, श्राप भयो। त अत्यन्त दुखी राजमहलमा सुख भोग्नेवाली देवकी र सर्वतन्त्र स्वतन्त्र रहनेवाला वसुदेवजी आज जेलमा परेका छन्, बन्दी गृहमा परेका छन्। कहाँ त्यो राजमहलको आकार प्रकाश र कहाँ जेलको अन्धकार, यो दुवैजनाले भोग्नु परेको छ। कहाँ त्यहाँ राजभोग र कहाँ यहाँ सुखा रोटी, यस्ता प्रकारले असहनीय दुःख, असह्य दुःख छ। शरीर जर्जर काय भएको छ। वसुदेव देवकी सोच्दै विचार्दै निराशाको सागरमा सरोवरमा डुबिरहेका थिए। यसै बीचमा अविवेशां सभागेन मनानक दुन्दुबे, सतगुरु श्री शुकदेव स्वामीजी महाराज भन्नुहुन्छ, भक्त वत्सल भगवान वसुदेवजी को मनमा प्रकट हुनुभयो। कुरा बुझ्नुहोस् है, भक्त वत्सल भगवान वसुदेवजीको मनमा प्रकट हुनुभयो। अब श्री वसुदेवजीको मुखमण्डल नै बिल्कुल परिवर्तन भयो। अङ्ग उपाङ्ग सर्वाङ्ग शरीर नै उदीयमान सूर्य बिम्बका समान चम्किन थाल्यो। वसुदेवजीद्वारा देवकीले सर्वात्मा भगवानलाई धारण गरिन्। त्यसै बेलामा सा देवकी सर्वजगन निवास निवास भूताम नितराम च रेमे रेजे, अर्थात् जो भगवान सारा जगतका को निवास स्थान होइबक्सन्छ, देवकी त्यस्ता भगवान को निवास स्थान बनिदिनु भयो। यसै बेलामा स्वर्गबाट देवी देवताहरू आए। लोकपितामह ब्रह्माजी ब्रह्मलोकबाट आउनुभयो। कंसलाई थाहा छैन, साराका सारा उपस्थित हुनुभयो। ब्रह्माजीले भन्नुभयो, वसुदेवजी देवकीजी, आज हजुरहरू विश्वको माता पिता बन्नुभयो, विश्वको माता पिता बन्नुभयो। किनभने विश्वका पिता परात्पर परब्रह्म परमात्मा हजुरको तेजद्वारा, वसुदेवजी हजुरको तेजद्वारा देवकीको गर्भमा अवस्थित हुनुभएको छ। हजुरहरू अब विश्वको माता पिता हुनुभयो। गदगद हुनुभयो वसुदेवजी र देवकीजी। कंसको बन्दी गृहमा हतकडी नेलकडीले युक्त भएर पनि गदगद हुनुभयो। सारा देवताहरू वसुदेव र देवकीलाई सम्झाएर शुभ खबर पुर्याएर बाटो लाग्नुभयो। यहाँ कस्तो स्थिति भयो अरे भने जो प्राणीका पनि प्राण हुनुहुन्छ, परमात्मा तत्त्वको चिन्तन गर्नुहुन्छ वसुदेवजी, शत्रुहरूसँग पनि ईर्ष्या गर्नुहुन्न, समभाव राख्नुहुन्छ। भगवान यस्ता पवित्र भक्तको हृदयमा अथवा यस्ता पवित्र गृहस्थको घरमा नै पुत्र बनेर आउन चाहनुहुन्छ। यो त नयाँ दम्पतिलाई कति सौभाग्य, नयाँ दम्पतिलाई जसलाई भविष्यमा सन्तान जन्माउन्छ, सन्तानको पिता माता बन्नुहुन्छ। आखिर सन्तानको पिता माता बन्नु नै छ भने भगवानलाई पुत्र बनाउने, राधा लक्ष्मी सावित्री आदिलाई कन्या बनाउने इच्छा किन नगर्नु, हैन? तर के गर्नु भयो, यति बेलाका आमाहरू बरु प्रचण्ड जस्तो छोरो जन्माउन चाहनुहुन्छ, अघि बाबुराम जस्तो छोरो भइदियो भने डाङडुङ पार्छ, त्यस्तै डाङडुङै छोरो चाहिएको छ होइन? तर हामीलाई त कृष्ण जस्तो छोरो, राम जस्तो छोरो, बुद्ध जस्तो छोरो चाहिने हो भने हाम्रो समाजलाई पनि चाहिने, हाम्रो परिवारलाई पनि चाहिने, कुललाई पनि चाहिने, वंशलाई पनि चाहिने, पूर्वजहरूलाई पनि चाहिने, सबैलाई चाहिने। जय होस्, जे माग्नु छ त्यही माग्नु, मेरो त भनिदिने काम हो मात्रै। भगवान मागेको कुरा दिनुहुन्छ। त यहाँसम्म भगवान दिनुहुँदो रहेछ कि भगवान हजुर मेरो छोरो भइदिनुहोस् भन्दा छोरै भएर आइदिनु हुँदो रहेछ। भने यस्ता करुणार्द्र भगवानलाई नै छोरो किन नबनाउनु? यहाँ त्यही उदाहरण हामीलाई बनिरहेको छ। वसुदेव देवकीका सारा दुःखहरू नष्ट भएर गए, कारागारमा अन्त्य भए। एक दुई होइनन्, छवटा बच्चाहरू मारेको दुःख पनि थियो, गर्भ तुहिएको दुःख पनि थियो। तथापि यो सबै क्षमा, शान्ति, समता, मौनता आदि आदिद्वारा यिनीहरूले त्यसलाई सामान्य बनाएका थिए। यस्ता प्राणीको रक्षाको निमित्त भगवान नै तयार हुनुहुँदो रहेछ। त यति बेलैमा भाद्र महिना शुक्ल पक्ष अष्टमी तिथि बुधबारको मध्य 12 बजेको समय आयो। कंस जस्ता दुष्ट शासकहरूको शासनकालमा गाईका फाँचाहरू सुकेका थिए, गाईले दुध दिन छोडेकी थिइन्। फलका वृक्षहरू निरस बनेका थिए, फल जबरजस्त फल्दथे तर फलमा रस थिएन। पुष्पहरू जबरजस्त फुल्दथे, पुष्पमा सुगन्ध थिएन। अनि दुष्टको साम्राज्यमा यज्ञ कुण्डहरूमा अग्नि निभेका थिए, किनभने ब्राह्मणहरूले वैदिक ऋचाहरूको उच्चारण गर्न पाउँदैनथे। यस्तो दशा थियो। यस्तो अवस्थामा अनायास सुतिरहेका ब्राह्मणहरूका मुखबाट वेदका पवित्र पवित्र ऋचाहरू उच्चारण हुन थाले। आकाशमा बाजाहरू बज्न थाले। सुकिसकेका नदीहरूमा जल राशि बढेर आयो, निर्मल बन्यो जल। अनि वाटिका उपवाटिकाहरूमा फुलिरहेका फुलहरूमा सुगन्ध भरियो। चारैतिर वातावरण शान्त भयो। ग्रहहरू आफ्ना आफ्ना ठाउँमा अनुकूल बन्न पुगे। यस्तो अवस्थामा परात्पर परब्रह्म परमात्मा भगवान बाल रूपमा शङ्ख चक्र गदा पद्म धारण गरेको अवस्थामा तुरुन्तै वसुदेव र देवकीको अगाडि उपस्थित हुनुभयो, प्रकट हुनुभयो। प्रेमसँग भन्नुहुनेछ कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको, बाल मुकुन्द भगवानको। यसै बेलामा सत्यव्रतम सत्यपरम सत्यम सत्यस्य यानि निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रसन्न। अभ्यागतको स्वागत गरिरहेका थिए देवी देवताहरूले, भगवानलाई आगमनको स्वागत गरिरहेका थिए। उतातिर देवध्वनि गुन्जिरहेको थियो, देवताहरू कीर्तन गाइरहेका थिए। यस्तै बेलामा कस्तो ध्वनि गाएछन् देवताहरूले, हजुर त्यो सुन्दै हुनुहुन्छ। भगवान श्रीकृष्णको प्राकट्यता।
बाल मुकुन्द भगवानको, बाल मुकुन्द भगवानको। यसरी कारागारमा चतुर्भुज स्वरूपले आउनुभएका भगवान श्रीमन नारायणको कृष्ण रूपलाई, बाल रूपलाई वसुदेव देवकीले आग्रह गरेपछि सामान्य दुई भुजाको हुनुभयो। भगवानले एउटा ढाकी सङ्केत गर्नुभयो, बाबा हजुरले त्यो ढाकीमा लगाएर मलाई गोकुल लानुहोला। उतापट्टि माया प्रकट हुनुभयो। वसुदेवजीले बाल मुकुन्द भगवानलाई ढाकीमा लगाउनु भयो। हतकडी मेलकडी सबै छुटे। वसुदेवजी बाहिर निस्किन जानुभयो, थाल्नुभयो। कंसको सात द्वार थिए, सात द्वारले युक्त भएको बन्दीगृह क्रमशः जेलका ढोकाहरू खोल्न थाले। सेवक सबै कंसका रखवालीहरू मस्त निद्रामा पुगे। सातैवटाबाट पार हुनुभयो। बाहिर निस्केपछि मन्द मन्द वर्षा हुन थाल्यो। देव रोहिणीले प्राप्त गरेको बालक आजसम्म हाँसेको पनि छैन, आँखा खोलेको पनि छैन, बोलेको पनि छैन, खाएको पनि छैन। गुरु गर्गाचार्यले भनिदिनु भयो, जबसम्म नन्द बाबाको आनन्द रोहिणीका पुत्र बलदेवजी शेष भयो। वसुदेवजी यमुना नदीमा प्रवेश गर्नुभयो। वर्षाको बलको कारणले गर्दा यमुना महारानी अत्यन्त धेरै बढेर आएकी थिइन्। वसुदेवजी नदीमा पस्नुभयो। जब भगवानले यमुना महारानीलाई वचन दिनुभएको थियो, धरामण्डलमा अवतार लिएपछि प्रथम पटक तिमीले मेरो चरणको स्पर्श पाउनेछ। यमुना महारानीले यही सोचे,
यमुना जी बगे की साला मनोहरी श्री कृष्ण लाला। यमुना जी बगे की साला मनोहरी श्री कृष्ण लाला। जन्मनु भो हरि श्री कृष्ण लाला। जेलभित्र जन्मनु भो प्रभु परमात्मा, जेलभित्र जन्मनु भो प्रभु परमात्मा। यमुना जी बगे सरला जन्मनु भो हरि श्री कृष्ण लाला, कृष्ण लाला। बाबु थिए वसुदेव देवकी हुन् आमा, बाबु थिए वसुदेव देवकी हुन् आमा। कृष्ण स्वयं वासुदेव कंस थिए मामा, कृष्ण स्वयं वासुदेव कंस थिए मामा। यमुना जी बगे माथि वसुदेवले टोकरी मन्दारे शिरमाथि, मध्यराति यमुनामा थिए उनकै साथी, मध्यराति यमुनामा थिए उनकै साथी। यमुना जी बगे सरला
कृष्ण भगवानको, नन्द बाबाको, यशोदा महारानीको, वसुदेवजी महाराजको, हर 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 महादेव। गोकुलमा भव्य उत्सवको तयारी हुन थाल्यो। यतापट्टि योगमायालाई कंसले योगमायालाई जबरजस्त देवकीको काखबाट उठाएर ल्यायो। देवकीले अनुनय विनय गरिन्, दाजै हजुरले यसो नगरी बस्योस्, म 8 गर्भ धारण गरिसकेकी आमा हुँ, 6वटा गर्भको सन्तान मैले हजुरलाई दिएँ, अनि सातौँ गर्भ मेरो तुयो, आठौँ गर्भ आकाशवाणीले छोरो हुन्छ भनेको थियो, तर छोरी भई। हजुरलाई केही डर छैन, यसले मार्दिन, मेरो काख रित्तो नपारी।
गोविन्द गोकुल आयो, नन्द महल में नौबत बाजे, नन्द महल में नौबत बाजे, मंगल मूरत आयो आयो, गोविन्द गोकुल आयो, गोविन्द आयो, आए मंगल मूरत आयो जी आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द
जय कन्हैया लाल की। आफ्नै घरमा छोरो भए जस्तो लाग्यो। यसको कारण के थियो त भन्दा यहाँ छोरो होइन, परात्पर परब्रह्म परमात्मा स्वयं गोकुलको पावन भूमिमा अवतरित हुनुभएको थियो। त्यो आनन्द आउँदै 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 जानेछ। यहाँ जति बेर नन्द बाबाका घरमा छोरो भयो अथवा वसुदेव देवकी बन्दीगृहमा रहेका बेलामा छोरो भएको थियो, तमद्भुतम बालकमं जुजेक्षणं चतुर्भुजम पिउन लाग्नुभयो र यो पुतना भन्छे छोड्दे छोड्दे छोड्दे। भगवानले भन्नुभयो, आमा म समात्न जान्दछु, छोड्न जान्दिनँ। मैले त समातिसकेँ, म छोड्न जान्दिनँ। पुतनालाई टङ्लङ्ग उसको प्राणान्त भयो। त्रिगप अत्यन्त र ध्रुवान भनेर श्लोक उठेको छ। नन्द नन्दन उसको छातीमा क्रीडा गरिरहनु भएको थियो, नाचिरहनु भएको थियो। सारा ब्रजका गोपीहरू आए। नन्द नन्दनको यो स्थिति देखेर भगवानले बाल अवस्थामा नि मुरली फुकिरहनु भएको छ अनि नाचिरहनु भएको छ। यहाँ एउटा सुन्दर भजन हजुरलाई।
मोहन नाचना चुनु मुनु चुनु मुनु गर्दै, नाचन मोहन नाचना चुनु मुनु चुनु मुनु गर्दै, बारुले कम्मर मुसु मुसु मोहन हाँसना छम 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 नाच्दै, मुसु मुसु मोहन हाँसना छम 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 नाच्दै, देखाउ न मोहन हामीलाई चुलबुल चुलबुल गर्दै, देखाउ न मोहन। आओ न मोहन घर घरमा हाम्रो मनलाई हर्न, आओ न मोहन घर घरमा हाम्रो मनलाई हर्न। विचित्र तिम्रो चुनुमुनु चुनुमुनु गर्दै, नाचन मोहन नाचन चुनुमुनु चुनुमुनु गर्दै, चुनुमुनु चुनुमुनु गर्दै, चुनुमुनु चुनुमुनु गर्दै।
बालकृष्ण भगवान गुरुलाई भन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, श्याम सुन्दरको बालक सुलभ खेलको मधुर मुस्कानलाई देखेर नन्द बाबा बडो आनन्द लिन थाल्नुभयो। कदाचित उत्था निककौतुका प्लवे धर्मर्च योगे समवेत यो सीता। नक्षत्र अर्थात् रोहिणी नक्षत्रयुक्त समय आयो। प्रातःकाल आनन्द अथवा कोल्टे फेर्नुभयो। बोलाए, सखीहरूलाई बोलाए, ब्राह्मण वेद मन्त्रद्वारा आशीर्वाद वचन दिनुहुन्छ।
मौनी माखन चोरेको किन
यशोदा प्रिय लालाको अभिषेक गर्न लाग्नुभयो। सखीहरू मङ्गल गीत गाउन लागे।
जोरी पारी दुनियाँ हँसाउन।
सर्वव्यापी जादु परमात्मा सर्वात्मा यहाँ आत्मा श्याम सुन्दरले सोच्नुभयो कि अब पुतना भाइ
नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन। हे चोरी पारी दुनियाँ हँसाउन, हे चोरी पारी दुनियाँ हँसाउन।
ओखलीमा बाँधिरहन्छु कहिले फुकाउँदिन, ओखलीमा बाँधिरहन्छु कहिले फुकाउँदिन। आजदेखि काले तँलाई कतै जान दिन्न, आजदेखि काले तँलाई कतै जान दिन्न। आँखाभरि आँसु नै पारेर बसे कृष्ण मातालाई हेरेर, आँखाभरि आँसु नै पारेर बसे कृष्ण मातालाई हेरेर, हे बसे कृष्ण मातालाई हेरेर, हे बसे कृष्ण मातालाई हेरेर।
बालमुकुन्द भगवान परात्पर परब्रह्म परमात्मा भगवान अस्मि। नन्द बाबाका घरमा नन्द बाबाका तर्फबाट देवकी
कृष्ण भन्छन् माताजीका पाउ समातेर, कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, छैन मैले चोरेको माखन, छैन मैले चोरेको माखन।
वसुदेव संसार कैलाशबाट गोकुल आउने तयारीमा आउनुभयो। गोकुल आउने तयारीमा आउनुभएको बेलामा मलाई त तिम्रो ललाटको कोही सिकारीले आएको हो। सुन्नुहोला, अब यो पद्धतिको अब हामी श्राद्ध वातावरणमा आयौँ। अब हामी भगवानका बारे जानु सुन्नेछौँ। सबै संसारमा
हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई। चोरी गर्यो भनी उजुर गर्छन् हजुरलाई, चोरी गर्यो भनी उजुर गर्छन् हजुरलाई। गोकुलका गोपीका ती सबै कृष्ण भेट्दा खुस हुन्थे चौपटै, गोकुलका गोपीका ती सबै कृष्ण भेट्दा खुस हुन्थे चौपटै, हे कृष्ण भेट्दा खुस हुन्थे चौपटै, हे कृष्ण भेट्दा खुस हुन्थे चौपटै।
म त दिन्न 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 मेरो काले कृष्णलाई। टुना मुना होइन माता कृष्ण दर्शन दिन्छु, टुना मुना होइन माता कृष्ण दर्शन दिन्छु। दर्शन हुन भने आज दर्शनलाई बरु माग गोकुलै, म दिन्न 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 मेरो काले कृष्णलाई, म त दिन्न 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 मेरो काले कृष्णलाई। दिन्न दिन्न मेरो काले कृष्णलाई। कृष्ण कन्हैयालालको उमामहेश्वर भगवानको
जय। जय।
अस्तित्व पनि हुनुहुन्छ। यो वंशको रक्षाको निमित्त ठुलो भूमिका रहेको छ उहाँको। यसै गरी हजुरहरू जस्ता पुण्यात्मा मुक्त आत्मा आमाहरू बाबाहरू, र म जहाँ पनि आएँ त्यहाँ माताजीहरूको दर्शन पाएँ, बाबाहरूको दर्शन पाएँ, वन्दनीय व्यक्तित्वहरूको दर्शन पाएँ। उहाँहरू केही न केही धन्य नै हुनुहुन्थ्यो। पण्डित पुरोहित कुरो बुझ्नुभयो, धर्म नष्ट गर्ने काम पहिलो चरणमा पण्डित पुरोहितहरूबाटै हुने गरेको छ। हजुरले सुन्नुभयो होला, इटरीतिर एउटा घटना घट्यो अहिले। तिनकी आमा कि बाबा के बित्नुभयो, तिनले गफ गरे म 5 दिनमा दशा सिद्ध्याउँछु। 5 दिनमा दशा सिद्ध्याउने पद्धति कहाँबाट पाए? ती पण्डित पुरोहित होइनन् जो गएर त्यो कर्म गराउँछन्, ती केवल बाहुनको थर बोकेर आएका एउटा धर्ममाथि प्रहार गर्ने आसुरी स्वभावका व्यक्ति हो। म त त्यही भन्छु, किनभने हाम्रो संस्कार अन्त्येष्टि संस्कार हाम्रो 13 दिनमा नै हुनुपर्छ। 12 दिनमा सबै कर्महरू सम्पादन हुन्छ। चत्वार स्थान, विश्रम स्थान, चिता स्थान आदि गरिएर 6वटा पिण्ड हुन्छन्, गर्दा 16वटा हुन्छ। यो 10 दिनभित्रमा गरिने यी 16वटा पिण्डलाई मलिन षोडशी भनेर भनिन्छ। जब 11 दिन
यसो त्यो भाँडालाई आह्वान गरिदिइहाल्नु तिलानीको पानीले, त्यहाँ तिलानीको पानी।
एल्सन सहित तथा च पौत्री अमिषा आशिका सहित उपमन्यु गोत्राय तथा च मनीषा गरिमा गौरव सहित तथा च भ्राता नारायण प्रसाद सहित तथा च दिल्ली प्रसाद सपत्नीक रम्बा सहित तथा च उज्जवल उत्सव सहित तथा च वेदमाया तथा च विष्णु चन्द्र प्रसाद देवी राजेन्द्र भीम प्रसाद सहित साथ गङ्गा प्रसाद हरिप्रसाद खगेन्द्र प्रसाद सहित तथा च उपम पौडिने गोत्राय गङ्गा नारायण प्रसाद सहित तथा च
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, ले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण
ल भयो। नाना विविध नैवेद्य नैवेद्यन्ते आचमनीयम जल पाँचचोटि आचमनीयम जल प्राणाय अपानाय व्यानाय समानाय उदानाय नमः स्वाहा।
मलाई मिठो बंसी सुनाइदेऊ न,
फल नैवेद्यम फलं समर्पयामि।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला।
द्रव्य दक्षिणं समर्पयामि। धूपं दीपं हात धुने हात।
हे कृष्ण। हे प्यारी बंसीले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी बंसीले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न,
ओम
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण।
जलम पानी। ओम सतबाला सर्वसतबाला बडिबाला पञ्चामृतम पुष्पाणि पूजार्थं प्रतिक्रियताम्। धूपम वनस्पति रसदूत गन्धाद्य गन्धोत्तम माग्रा सर्वदेवानं धूपं प्रतिक्रियतां धूपन्ते दीपं पत्ती। अब उठ्नु होला, उठेर पूर्व दिशामा आउनु होला। एकदम छिटो ल, अलिकति बाबुको पूजा गर्न बाँकी छ, धेरै छ पूजा। हिँड्नेले बुवा आमालाई को छोटकरी गराइदियो त, सबैले त्यहीँबाट पस्छ, साडी गयो।
तिनपल्ट गयो, सुई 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 पूजा गर्दा सुई सुई उभिने होइन कि पूजा गर्दा हेर्नु न, त्यो अगाडि जाँदा भन्छु।
आउनु होइन किन पश्चिममा अग्नाय बाबा चढाएको चढाएको चढ बाबुको हो। होम अग्नाय पश्चिम द्वारा स्थापित सम्पूर्ण देवी देवताभ्यो नमः। ऊर्ध्व देव्य नमः, अर्ध देव्य नमः, स्वर तोरणाय नमः। अब उत्तरमा जानु होला। उत्तरे सन्नो देवी रविशया भवन्तु विदय सञ्जय रविश्रवन्तन उत्तरद्वारा स्थापित सम्पूर्ण देवी देवताभ्यो नमः। ऊर्ध्व देव्य नमः, अर्ध देव्य नमः, सुभद्रा तोरणाय। अब आग्नेय पूर्व आग्नेय दिशामा आउनु होला। आग्नेय भनेको यतापट्टि। ल शिवाय नमः, मध्ये विष्णवे नमः। दुई भयो होइन, अब एक थानका गरिराख्नु ल। ओम प्रद्युम्नाय नमः, सङ्कर्षणाय नमः, वासुदेवाय नमः, अनिरुद्धाय नमः, शङ्काय नमः, चक्राय नमः, गदाय नमः, पद्माय घट स्थापित वरुणाय देवी देवताभ्यो नमो नमः। ध्वजायमा, पताकामा, तोरणहरूमा, कुबेरमा, कुबेर ध्वजामा, सबै ध्वजाहरूमा पूजा गरिराख्नु होला। ओम नमो भगवते वासुदेवाय मन मनमा जपेर पूजा गर्नु होला। हरि ओम अग्नि देवता, वायु देवता, सूर्य देवता, चन्द्रमा देवता, बसव देवता। बाबु घुम्नुपर्छ, एक थानका घुम्नु। ओम अग्नि देवता, वायु देवता, सूर्य देवता, चन्द्रमा देवता, बसव देवता, रुद्र देवता, दिव्य देवता, वरद देवता, विश्व देवता, इन्द्र देवता, वरुण देवता, व्यास ओम नमो भगवते वासुदेवाय। देवता, वायु देवता, सूर्य देवता, चन्द्रमा ओम नक्षत्र।